राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको कुशल दिशानिर्देशनमा आज माझीटार हर्टिकल्चर डिपार्टमेन्टद्वारा चारवटा एफपिओजहरूलाई चारवटा रेफ्रिजरेटेड भ्यान वितरण भएको छ र कृषि मन्त्री श्री लोकनाथ नेपालको बाहुलीबाट यो भ्यानहरू वितरण भयो। साथसाथमा आज यहाँनिर बटन मसरुमको पनि यो एउटा म तपाईँलाई ब्यानर देखाउन चाहन्छु। बटन मसरुम यहाँनिर जुन इन्टिग्रेटेड मसरुम डेभलपमेन्ट युनिट माझीटारमा छ, यसको प्रोडक्ट हो। यसको पनि आज यहाँ लोकार्पण हुन गइरहेको छ।
हरूलाई दिइरहेको छ फार्मर्स अर्गनाइजेसनहरूलाई चारवटा गाडी, यसबारे हामीलाई अलिकति डिटेल्स।
अब यो हाम्रो आज जुन चाहिँ चारवटा गाडी गइराखेको छ, यो विशेष गरी फार्मर्स प्रड्युसर्स अर्गनाइजेसन्स भनेर जो फार्मरहरूको आफ्नै बडी हो, उहाँहरूलाई र कोही सेल्फ हेल्प ग्रुप छ अनि प्रोग्रेसिभ फार्मरहरूलाई दिइराखेको छ। र यो चाहिँ रेफ्रिजरेटेड भेहिकल्स हो। अनि यसमा चाहिँ पुरा चिल रुमदेखि लिएर चिलिङ प्रोभिजनदेखि लिएर अरू सुविधाहरू पनि थुप्रो सुविधा छ। अनि यसको खासियत चाहिँ के छ भनेदेखि चाहिँ यो चाहिँ अब तपाईँको यो चिलिङको लागि, कोल्ड स्टोरेजको लागि यो इन्जिनमाथि डिपेन्डेन्ट छैन। यसलाई चाहिँ प्लग इन गरेर ओभरनाइट यसलाई चार्ज गऱ्यो भने यसले 8देखि लिएर 10 घन्टासम्म भोलि दिनमा नर्मल प्रोसेसमा पनि यो कोल्ड स्टोरेजको काम गर्छ। ट्रान्सपोर्टेसनको काम पनि गरिहाल्यो, कोल्ड स्टोरेजको काम पनि गर्छ। अब हाम्रो जग्गामा के छ भनेदेखि रेनी सिजन भयो, अरू अरू क्यालामिटिजहरू हुन्छ, कोही बेला बाटो ब्लक हुन्छ, यो पेरिसेबल सागसब्जी फलफुलहरू गाडीमा ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ कोही बेला नर्मल गाडीमा चाहिँ जति घन्टा बस्यो त्यति नै बिग्रिएर जाने डर हुन्छ। तर यसमा चाहिँ त्यसरी बस्यो भने पनि सेल्फ लाइफ चाहिँ प्रोलङ भएर जान्छ। अनि अर्को कुरो चाहिँ फ्रेसनेस हराउँदैन। अनि यो एक प्रकारको यो राम्रोसँग जस्तो अब 8 घन्टा 10 घन्टा जस्तो ढिलो भयो भने पनि या त आज बिकेन त्यो गाडीमै राख्यो भने पनि त्यो एकदमै त्यसको त्यो चिलिङ प्रोसेसले गर्दा, त्यो प्रोभिजनले गर्दाखेरि चाहिँ यसको फ्रेसनेस हराउँदैन। र फार्मरलाई आजसम्म हाम्रो सिक्किम जस्तो ठाउँमा जहाँ चाहिँ अब बाटोघाटो तलमाथि छ, पहिरो चल्छ, कोही बेला के हुन्छ, कोही बेला कम्ती प्रड्युस हुन्छ, त्यसलाई लगेर छिटो छिटो मार्केटमा लानु सक्दैन, त्यसमा चाहिँ यो गाडीले धेरै सपोर्ट गर्दैछ।
सर, यो लकडाउनको अवधिमा धेरै फार्मर्सहरूको गुनासो थियो कि उहाँहरूको उब्जनी सागसब्जी धेरै फसलहरू बिग्रियो भनेर है, र विभागले चाहिँ उहाँहरूलाई कस्तो सहयोग पुर्याइरहनु भएको छ अनि मार्केटिङ कसरी गर्दै हुनुहुँदैछ?
अब खासमा चाहिँ हाम्रो हर्टिकल्चर डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्टको काम चाहिँ उहाँहरूलाई जति सक्दो प्रडक्सनमा सहायता गर्नु, तर काहीँ न काहीँ गएर फेरि मार्केटिङ इस्युज आउँछ। यो भिसियस सर्कल जस्तो मार्केटिङ भएन भने चाहिँ फार्मरले चाहिँ फेरि हरेस खाएर प्रडक्सनमा त्यसको सेटब्याक आउँछ। तर हामीले के गरेका छौँ भने अब प्रडक्सन मात्रै होइन, मार्केटिङको लागि यो प्रकारको फाइदा पुर्याउने फेसिलिटिजहरू दिने, त्यो मात्रै नभएर फेरि अरू नर्मल गाडीहरूमा पनि ट्रान्सपोर्ट गऱ्यो, फार्मरको फिल्डबाट किन्यो। अब जस्तै सिम्फेड छ, सिम्फेडको कोर म्यान्डेट हो कि यो फार्म प्रड्युस कलेक्ट गरेर मार्केटिङ गर्नु। अनि सिम्फेडलाई हामीले सिम्फेडलाई पनि कतिवटा सहुलियतहरू गाडीहरूको प्रबन्ध गरिदिएको छ, उहाँहरू आफ्नै पनि सिस्टम छ, नेटवर्क छ। बिसाइड that अब हामी आफैले पनि डिपार्टमेन्टको गाडीहरू लगाएर, जस्तै अब यो बेला चाहिँ के हो भनेदेखि पेन्डेमिकको बेलामा चाहिँ नर्मल कोर्स अफ एक्सन चाहिँ त्यति बेला एउटा सस्पेन्डेड एनिमेसनमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु, आउट अफ वे गएर काम गर्नुपर्ने आउँछ। तर नर्मल टाइममा त सबले जसुकै प्रकारले चलिराखेको हुन्छ, सिस्टम छँदैछ। तर यो बेला चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ गाडीहरू दिएर प्राइभेट मान्छेहरूलाई पनि, हाम्रो यङ एनर्जेटिक जस्तै बहिनी शिला भन्नेहरू छ, उहाँहरू जस्तो लागेर चाहिँ फार्ममा गएर सिधै टिपेर ल्याएर बिहान उठायो बेलुका ल्याएर दिनभरिमा चाहिँ मार्केटिङ कन्ज्युमरकोमा पुऱ्याउँदैछ। अनि यसो गर्दाखेरि चाहिँ every problem has gold silver lining भनौँ न है, यस्तो प्रब्लमको बेलामा अपर्च्युनिटीहरू क्रिएट हुँदैछ, लाग्दैछ धेरैजना प्रेरित भएर अझ यङ अन्टरप्रेनर्सहरू पनि सागसब्जीको व्यापारमा हामी आउँछु भनेर भन्दैछ। तर यसको फाइदा चाहिँ के हुन्छ भने when you find the marketing, farmers are ready to produce more and more. मार्केटिङको problem हुँदाखेरि चाहिँ फार्मरहरू पनि सेटब्याक भएको, अलिक ब्याक ट्र्याक भएको कारण चाहिँ त्यो छ। तर अहिले मार्केटिङ अपर्च्युनिटिजले चाहिँ फार्मरहरूलाई अझै पनि राम्रोसँग फाइदा पुऱ्याउनेछ। गभर्मेन्ट त department and government is always with them.
Sir, यो गाडी आज जुन चाहिँ
In continuation of our earlier efforts हो, पहिला लास्ट इयर पनि दिएको थियौँ, तर योपालि चाहिँ वेस्टमा विशेष गरी भेजिटेबल बेल्ट छ, वेस्टमा मेजर भेजिटेबल बेल्ट साउथ वेस्टहरू, त्यहाँ वेस्टमा दुईवटा जान्छ, साउथमा एउटा र इस्टमा एउटा छ। त्यसो प्रकारले हामीले बाँडेर दिँदैछौँ। जहाँ चाहिने, जहाँ चाहिँ एकदमै प्रोग्रेसिभ फार्मरहरू छ त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर गर्दैछौँ। र तर सबैको पालो आउँछ, in future there are provisions for other areas also.
Sir, आज तपाईँहरू
महोदय केही समयपछि आइपुग्नुहुन्छ, उहाँको बाहुलीबाट यो काम हुनेछ।
होइन,
जुन चाहिँ व्हाइट मार्बल भनेर हामीले नाम दिएको छ। कुनै पनि अब आइटमको हामीले केही त नाम त दिनु पर्यो। सिम्पली बटन मसरुम भन्यो भने त त्यो त प्रडक्ट मात्रै भयो, तर यसलाई व्हाइट मार्बल भनेर भनेको छौँ, किनभने this will be something uniquely made in our own। हाम्रो यहाँ जुन चाहिँ सेन्टर छ, मसरुम डेभलपमेन्ट सेन्टर छ, युनिट छ यहाँनिर। अनि यो चाहिँ अर्ग्यानिकल्ली पनि यो चाहिँ ग्रो गरेको र यो चाहिँ अब यसको चाहिँ के हो भनेदेखि चाहिँ यो जुन चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर छ, यो जुन चाहिँ फेसिलिटी सेन्टर छ, यो चाहिँ not only for training र dissemination of information but also to show that things can be done भनेर। अनि हामीले यो अलरेडी अब मार्केटिङहरू पनि बिस्तारै बिस्तारै सुरु गर्दैछ, people are showing interest। अनि यो जुन चाहिँ बटन मसरुम, ओएस्टर पनि गर्दैछ, तर on top of that button mushroom is very interesting and it has caught the imagination of people। अन्त गर्दाखेरि हामीले यसलाई साइज साइज गरेर, प्याकेट प्याकेट गरेर हामी यसलाई चाहिँ मार्केटमा ल्याउने। तर beside that also we are not the, अब डिपार्टमेन्टले त कहिले पनि व्यापार गर्ने उद्देश्य त होइन, तर हामी चाहिँ यो चाहिँ साबित गरेर देखाउने कि this can be a very useful means of income generation। अनि हामी यहाँ देखाउँछौँ ट्रेनिङ गर्दा गर्दै साथमा हामी डिपार्टमेन्ट पब्लिकलाई र फार्मरलाई यो पनि देखाउँछौँ कि यो चाहिँ एउटा एकदमै राम्रो means of source of income हुनसक्छ भनेर। हामी त्यसको लागि यो डेमोन्स्ट्रेसन कम डिस्प्ले प्लस आज यो लन्च गरिसकेपछि चाहिँ मन्त्री महोदयको हातबाट भयो। अनि यो चाहिँ एउटा हामी सबै जनमानसमा पनि गर्नु खबर पठाउँछौँ र any kind of support for the farmers, that center is and our technical officers are ready to render।
ढिलो भयो। पानी त मजाले हाल्दै, माथि त कम्ती हाल्दै।
पहिला चाहिँ सर उहाँले हेर्नुहुन्थ्यो, अहिले चाहिँ यता।
सिक्किम सरकारको हर्टिकल्चर विभागको तत्त्वावधानमा आज यो आयोजन गरिएको सानो कार्यक्रम, जो एउटा महामारीको समयमा हामीले सिक्किमे फार्मर्सको लागि, सिक्किमका कृषकहरूको लागि एउटा प्रोत्साहन पुर्याउनलाई सम्माननीय मुख्यमन्त्री महोदय आफै आएर यो कार्यक्रममा शिरकत गर्नुहुने थियो। पहिल्यैबाट हाम्रो हर्टिकल्चर एग्रिकल्चरबाट हामीले धेरै वाहनहरू हाम्रा फार्मर्सहरूलाई दिनको लागि ल्याइसकेको छ, तर त्यो कार्यक्रम सम्माननीय मुख्यमन्त्री महोदय आफै आएर गर्दाखेरि धेरै जमघट हुने भएकोले गर्दाखेरि हामीले आज उहाँकै अनुमतिमा, उहाँको निर्देशनमा यो सानो कार्यक्रम हामीले यहाँ आयोजना गऱ्यौँ। तर यो सानो कार्यक्रम ठुलो हुनेवाला थियो, जो चाहिँ सारा सिक्किमको हाम्रो अति आदरणीय कृषकहरूलाई समर्पित हो। र आज हामीले सबभन्दा पहिले कार्यक्रम जुन हामीले मसरुमको हर्टिकल्चर विभागले एउटा टेक्निकल्ली यो मसरुम, बटन मसरुमको कल्टिभेट गर्ने एउटा योजना मिलाएको छ, जहाँ चाहिँ यहाँबाट हाम्रा सारा सिक्किमको फार्मर्सहरूलाई पालै पछि उहाँहरूलाई तालिम दिने, तालिम दिएर जुन ब्लक बनाउन सिकाउने, अनि यहाँबाट जुन ब्लक दिएपछि उहाँहरूले लगेर त्यसबाट फसल तयार गर्ने, अनि यो एउटा एकदम नै राम्रो सब्जीमा प्रयोग गरिने, धेरै ठाउँमा यसको राम्रो दाम पनि पाउने यस्तो खालको बटन मसरुमको हाम्रो यहाँनिर तपाईँको एकदम नै राम्रोसँगले यसको उत्पादन गरिन्छ। जुन उत्पादन गरेर चाहिँ यसको भूमिका के हो भने हामीले हाम्रो गाउँका हाम्रा कृषकहरूलाई गरिखाने बनाउनु। जस्तै म आफै एउटा उदाहरण दिन्छु, मलाई पनि यहाँबाट लगेर माथि मेरो कोलोनीमा मेरो बस्ने क्वार्टरमा उहाँले मलाई 4-5वटा ब्लक पुर्याइदिनु भएको थियो। अहिले डेली हामी त्यहाँबाट टिपेर खाँदैछौँ। भनेपछि हामीले गर्दा हुने रहेछ। यो एउटा प्रमाण म सम्पूर्ण सिक्किमको जनतालाई दिन चाहन्छु। र यहाँबाट धेरै फाइदा छ, यसको दाम पनि राम्रो छ। तर यसलाई चाहिँ कल्टिभेट गर्नुको लागि यसरी तपाईँको एसी लगाउनु सक्दैन, गाउँलेहरूले एसी लगाएर गर्नु सकिँदैन। तर यो चाहिँ जो पनि पहाडी इलाकामा बस्नुहुनेछ, चिसो जग्गामा, जस्तै नर्थमा होस्, तपाईँको टासिटिङ याक्समको माथिल्लो भेग भयो, हाम्रो हिपातल भयो, माथि तपाईँको ओख्रे रिब्दीतिर भयो, जहाँनिर चाहिँ अलिक चिसो जग्गा छ, 17-18 डिग्री सेन्टिग्रेड तापमान हुन्छ, त्यस्तो जग्गामा चाहिँ यो एकदम नै राम्रो हुन्छ र यो फार्मर्सलाई फाइदा हुने कुरा हामीले यहाँ सुरु गरेका छौँ आजदेखि। यसलाई हामीले लन्च गर्नुको पछाडि हामी यहाँबाट पैदा हुन्छ, यहाँनिर डेमोन्स्ट्रेसन फार्म हो। यो डेमोन्स्ट्रेसन फार्मबाट चाहिँ फार्मर्सहरूलाई सिकाइन्छ। सिकाउँदाखेरि उत्पादन भएको चिज हामी बेचेर त्यसको रेभेन्यू चाहिँ सरकारलाई पुर्याउने हाम्रो एउटा मकसद हो, ताकि यो मिसयुज नहोस् भनेर एउटा पहिलो कुरा हो। दोस्रो कुरा, म सम्पूर्ण सिक्किमको हाम्रो फार्मर्सहरूलाई बधाई दिन चाहन्छु, किनभने तपाईँहरूको कारणले गर्दाखेरि आज सिक्किममा
धेरैभन्दा धेरै सब्जी उत्पादन भएको छ। अनि आज सिमफेडको माध्यमबाट विभिन्न पर्सनल लेभलबाट हाम्रो यङ जेनेरेसनले पनि सब्जी गाउँबाट लिएर बजारमा लिएर बेच्ने काम भइरहेको छ। तर उत्पादन गर्ने चाहिँ सबभन्दा ठुलो महत्त्व भएकोले गर्दाखेरि म सिक्किमे फार्मर्सको लागि सिक्किम सरकारको तर्फबाट यो चारवटा आज रेफ्रिजरेटेड भ्यान जो चाहिँ एसी, त्यो अस्ति चाहिँ पहिलाको गाडीमा 3 फेस थियो, अहिले यसलाई 2 फेस बनाएको छ, जहाँ चाहिँ सिङ्गल फेस, जहाँ चाहिँ सजिलो हुन्छ, सजिलो गाउँमा पनि सजिलो हुने कारणले राम्रो हिँड्ने पनि सक्ने भएकोले गर्दाखेरि हामीले यस्तो उपयुक्त एउटा चिज रेफ्रिजरेटेड भ्यान हामीले चारवटा डिस्ट्रिक्टमा बाँड्दैछौँ। यो चाहिँ के को लागि दिएको भन्दाखेरि हाम्रो गाउँमा उत्पादन भएको सागसब्जी छ, कुनै पनि फलफुल छ, तुलफुल छ, त्यो चिज चाहिँ त्यहीँबाट त्यो गाडीमा लगाएर मार्केटिङ गर्नको लागि व्यवस्था मिलाइदिएको। त्यसको पछाडिबाट हाम्रै विभागको एउटा शाखा सिमफेड छ, जसले तपाईँहरूले अहिले हेरिरहनु भएको छ। सिमफेडले जहाँ जहाँ गाउँ बस्तीमा भएको सब्जीहरू लिएर बेच्ने काम गर्दैछ। बेच्नु मतलब नाफा कमाएर यत्रो बेसी होइन, तर उहाँहरूलाई जतिमा किनेर ल्याएर अलिकति मार्जिन राखेर चाहिँ गाउँमा पुर्याउने, सहर बजार पुर्याउने, गाउँ गाउँमा कन्ट्याक्ट गरेर त्यो सब्जी ल्याउने काम गर्दैछ। अब थप यो चारवटा गाडी जब हामी यहाँबाट दिन्छौँ, हामीले वेस्टमा, साउथमा, इस्ट, नर्थ हामीले यसरी यो गाडी दिँदैछौँ र यो गाडीबाट चाहिँ हाम्रो गाउँले फार्मर्सहरूले फाइदा पुर्याउन् भन्ने हाम्रो ठुलो ध्येय हो, सरकारको ध्येय हो। सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आएर यो फ्ल्याग अफ गर्नुहुनेवाला थियो, तर आज यस्तै स्थिति छ सिक्किममा। तर पनि म यहाँबाट विभागको छ मेरो हाम्रो सेक्रेटरी हर्टिकल्चर, एग्रिकल्चर, सिमफेड एमडी भयो, तपाईँको अन्य जति पनि हाम्रो विभागीय अधिकारीगण हुनुहुन्छ, हामी पेन्डेमिक भयो भनेर हामी घरमा कोही पनि बसेको छैनौँ। हामी गाउँमा घुमेर अहिले तपाईँको हिजो अस्ति मात्र हामीले गएर हेऱ्यौँ, आज पनि हामी एक दुईवटा ठाउँ भिजिट गर्नेवाला छौँ। मकैलाई किराले खायो भनेर हामीलाई कम्प्लेन आयो, हामी आफै गएर उहाँहरूको के स्थिति छ जायजा लिएर त्यहाँदेखि हाम्रोमा जुन टेक्नोलोजी छ, जुन प्रकारको दबाई छ, त्यो दबाई स्प्रे गरेर आज त्यो रिभाइभ गर्ने काम भइरहेको छ। सारा सिक्किममा हामीले अस्ति नै आदेश गरिसकेको छ, चारैवटा डिस्ट्रिक्टमा गाउँ गाउँमा जुन रोगहरू लाग्छ हाम्रो हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्टको सबै भिएलडब्लुदेखि लिएर फिल्ड स्टाफदेखि लिएर गएर जोइन्ट डाइरेक्टर जो डिस्ट्रिक्ट इन्चार्ज हुनुहुन्छ उहाँहरू लागि पर्नु भएको छ। अगर काहीँ पनि यस्तो कम्प्लेन छ, पुगेको छैन भने तपाईँहरूले सिधै सिधै खबर गर्नुहोस् आफ्नो जोइन्ट डिस्ट्रिक्ट इन्चार्जलाई, विभागीय सचिवलाई, म आफैलाई पनि तपाईँहरूले गाउँबाट हाम्रो कृषकहरूले तपाईँहरूले खबर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूले दुःख गरेर उत्पादन गरेको कमाइ, लगाएको कमाइमा चाहिँ नोक्सानी नहोस्, केही न केही फाइदा होस्। यो महामारीमा सबैजना हामी लक छौँ, घरभित्र छौँ, बाहिर निस्किने मौका छैन, किनभने यो एकदम नै केस बढेर गइरहेको छ। त्यस्तै स्थितिमा भए पनि हाम्रो गाउँलेहरूले आफूले जोगिएर भए पनि गाउँमा काम गरेर जुन कमाइ फसल तयार गरेको छ, यसलाई चाहिँ बिग्रिनु नदिनुको लागि हामीले विभिन्न माध्यम हर्टिकल्चर डिपार्ट, सिमफेड, अन्य तपाईँको यङ इन्टरप्रिनर्सहरू हुनुहुन्छ जसले चाहिँ यो सब्जी बेच्ने काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई पनि अगाडि लगाएर हाम्रो गाउँलेलाई आम्दानी होस्, यो महामारीमा उहाँहरूको जीविका चलोस्, अनि जो पनि हामी घरमा छौँ, लक छौँ, उहाँहरूलाई पनि खानेकुरा आइपुगोस् भन्ने एउटा हाम्रो सबभन्दा ठुलो उद्देश्य लिएर हामीले यो काम गरेको। र म विशेष गरेर सिक्किमे सम्पूर्ण आदरणीय कृषकवर्गलाई म यहाँबाट यो अपिल पनि गर्न चाहन्छु, तपाईँहरू हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, युवा जमात हुनुहुन्छ, पढा लेखेको भाइ बहिनीहरू पनि हुनुहुन्छ, बाबुआमाहरू हुनुहुन्छ, हामी सबैजनाले हाम्रो हरियाली सिक्किमलाई जहाँ जहाँ पनि हाम्रो बारी छ, बाँझो छ, हामी आफ्नै घरमा बसेर आफ्नो बारीमा त काम गर्न पाइन्छ र काम गरेर उत्पादन गर्यो भने सहर बजारमा बस्नेले टेरेसमा फार्मिङ गरेर पनि खान सक्नुहुन्छ, उहाँहरूले आफ्नो जीविका चलाउन सक्नुहुन्छ। म यही तपाईँहरूलाई उत्साह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, हामी सबै मिलेर खेती गरौँ, गाई पालौँ। हिजो मात्र Milk Day, World Milk Day थियो हिजो, मतलब विश्व दुध दिवस थियो, ताकि हामीले आज सिक्किममा पनि हाम्रो मिल्क युनियन मार्फत हामीले हाम्रो अधिकारीहरूलाई सम्मान गर्ने एउटा सानो कार्यक्रम पनि आयोजना गरेका थियौँ, ताकि यसले सम्माननीय मुख्यमन्त्री महोदयले जुन निर्देश गर्नुभएको छ, जुन सोच गर्नुभएको छ, हाम्रा कृषकहरूलाई कसरी हुन्छ मजबुत बनाउने, आत्मनिर्भर सिक्किम बनाउनुको लागि हामीले कोसिस गऱ्यो भने अवश्य पनि यो तपाईँको हामी गर्न सक्छौँ, यसलाई उपलब्ध गर्न सक्छौँ। किनभने आजको दिन हाम्रो सिक्किमवासीले देखिरहनु भएको छ कि सागसब्जी भयो, दुध भयो, मासु मांस भयो, हाम्रो मान्छेले पालेको कारण, उमारेको कारण आज हामीले खानु पाइरहेका छौँ। र म फेरि अन्तमा विशेष गरेर जतिजना फार्मर्सहरूले यो गाडी लगेर जानुहुन्छ उहाँहरूलाई पनि मेरो अनुरोध छ, यो गाडी सरकारको हो भनेर केयरलेस गर्नुभयो भने तपाईँले गाडीले पनि तपाईँहरूलाई केयरलेस गरिदिन्छ। यदि यो मेरो हो भन्नुभयो भने भोलि यो गाडीले 10 वर्ष 15 वर्ष यसले थाम्छ, यो चल्छ, यसको डिजेल मोबिल भयो, तपाईँको हरेक कुराहरू राम्रोसँग तपाईँहरू जसले लानुहुन्छ टाइमली चेक गर्नुहोस्। अनि कन्सर्न डिपार्टमेन्ट हेड हुनुहुन्छ डिस्ट्रिक्टमा, तपाईँहरूले पनि यसको निगरानी राखिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो गाडी यत्रो 12-15 लाखको गाडी चाहिँ लगेर त्यसै मिसयुज गर्ने होइन, तर यसलाई चाहिँ तपाईँले एक हप्तासम्म 10 दिनसम्म पनि यो गाडीमा सब्जी राखेर बेच्न सक्नुहुन्छ, किनभने यो चाहिँ यो भित्रै एसी हुन्छ, गर्दा यसलाई हामी प्रिजर्भ गरेर राख्न सक्छौँ। यो एकदमै राम्रो खालको गाडी छ र तपाईँहरूले यसलाई प्रयोगमा ल्याएर कृषक वर्गलाई समर्पण हामी गर्न चाहन्छौँ। र म यहाँबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि हाम्रो विभागको सम्पूर्ण सचिवदेखि लिएर अधिकारी सबैको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो समयमा पनि हामीले यो गाडी दिन सक्यौँ, ताकि भोलि हाम्रो मान्छेलाई सहर बजारमा होस्, गाउँमा होस्, यो सब्जी लिएर उहाँहरूले कुनै पनि चिज लिएर उहाँहरूले हामीलाई दिन सकौँ। र फेरि हामी अझै भोलि या पर्सि 2 दिनभित्रमा एग्रिकल्चर डिपार्टमेन्टबाट परम्परागत खेतीको त्यसको एउटा स्किम छ, त्यहाँबाट हामी 9वटा गाडी हामी अझै कृषकलाई दिँदैछौँ। त्यसको लागि पनि म तपाईँहरूलाई अघिबाटै बधाई दिन्छु। डिस्ट्रिक्टमा पठाइन्छ, डिस्ट्रिक्टबाट त्यसलाई चाहिँ गाउँमा सब्जी बोक्नु, अरू धानहरू बोक्नु, मकै के पनि हुन्छ गाउँमा, त्यो बोक्नुको लागि त्यो गाडीको प्रयोगमा आउँछ। त्यो गाडी एकदम नै राम्रो गाडी, राम्रो महँगो गाडी छ र यो गाडी पनि हामी सिक्किममा भोलि या पर्सि यसको लन्च गरेर हामी यो पनि सिक्किमको फार्मर्सलाई दिँदैछौँ। र अन्तमा म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद। डिपार्टमेन्टको हाम्रो जति पनि यहाँ आउनुभयो, हाम्रो यो अहिलेको जमाना, अहिलेको जुन परिस्थिति छ, हामी सबैजना जोग्यौँ, हामी बाँचौँ, हामी अरूलाई पनि बचाउँ। अनि पिपी किट्स लगाएर हाम्रो जो कोभिड पोजिटिभ भएको बिमारी भएको ठाउँमा उहाँसँग म आफै पनि वेस्टमा गएर मैले त्यो ठाउँ हेर्नु पाएँ, ताकि कोही पनि त्यो अहिले यस्तो स्थिति छ, यो कोरोना लागेको मान्छे छेउमा जानै हुँदैन, त्यहाँ पुग्नै हुँदैन। कुनै पनि इन्डियामा कोही पनि मान्छेले यस्तो खालको आँट गरेर भित्र गएर आफ्नो नागरिकको दुःख के छ, तकलिफ के छ, त्यो भित्र कस्तो खानेकुरा पाउँछ, त्यहाँनिर के हुँदैछ, विभिन्न मान्छेहरूकोबाट धेरैवटा भनाइहरू हाम्रोमा आउँछ, तर त्यो कुरालाई यथावत देख्नको लागि सम्माननीय मुख्यमन्त्री महोदय गएर भिजिट गर्नुभयो। पश्चिम सिक्किमको गेजिङमा हामी आफै पनि उहाँसँगै गएर हामीले पनि त्यसलाई हेऱ्यौँ। त्यसले गर्दा यो समर्पण छ उहाँको। र म सम्पूर्ण सिक्किमे जनतालाई यही आह्वान गर्न चाहन्छु, सरकारले हेर्नुहोस्, रासन पनि पुर्याइदिइरहेको छ, दबाई पनि पुर्याइदिँदैछ, तपाईँलाई एम्बुलेन्समा लगेर हस्पिटल पनि पुर्याइदिने काम गर्दैछ। त्यहाँदेखि भएन अन्य कति कुराहरू तपाईँहरूलाई तकलिफ हुन्छ, त्यसको लागि पनि सरकार लागि परेको छ। 24x7 हामी सबै मुख्यमन्त्रीदेखि लिएर गएर तलसम्म सिक्किमे नागरिकको ज्यान जानु हुँदैन भन्ने कोसिस हामी गरिरहेको छौँ। तर भए पनि केस एकदम नै बढेको छ। यो केस अब घट्नुको लागि चाहिँ एउटै उपाय हो, यो मैले एक्लै भनेर हुँदैन, सम्माननीय मुख्यमन्त्री महोदयले यति बेसी भनिरहनु भएको छ, तर एक एकजना आफै जागृत भएन भने, आफै जोगिएन भने यो चाहिँ स्थिति खराब हुन्छ। त्यसले गर्दाखेरि म अनुरोध गर्छु सम्पूर्ण सिक्किमे जनतालाई, तपाईँहरू होसियार बसिदिनु होला, तपाईँहरू जोगिएर बस्नुहोला। अनि तपाईँहरूलाई जुन पनि असुविधा हुन्छ भने कोभिड केयर सेन्टर बनाइदिएको छ, त्यहाँनिर तपाईँको कोभिडको कमिटी बनाइदिएको छ, वार्ड वाइज छ, डिस्ट्रिक्टमा छ, स्टेट लेभलमा छ, टास्क फोर्स बनाएको छ। हरेक तब्काबाट हामीले सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा यो काम भइरहेको छ। र अब आशा छ, परमात्मासँग हाम्रो बिन्ती छ, हाम्रो प्रार्थना पनि छ कि उहाँले अवश्य पनि हाम्रो सिक्किमवासीलाई बचाउनुहुन्छ। र यो जति पनि दबाई पानी होस्, ट्रिटमेन्ट होस्, अक्सिजनको कुरा लिएर दुनियाँभरको कुरा भारतमा भयो, सिक्किममा त्यो स्थिति आएन। अहिले यो ठुलो पहल भएको छ। अहिले हाम्रोमा पर्याप्त मात्रामा अक्सिजन चारैवटा डिस्ट्रिक्टमा प्लान्टहरू लाग्दैछ, रिफिलिङ सेन्टर बनिने कुरा हुँदैछ। यो सबै कुरा हामीलाई सिकाइरहेको छ। अनि सिक्किमे जनतालाई काहीँ पनि हानि नपुगोस् भन्ने सरकारको जुन इच्छा, यो योजना छ, यसमा तपाईँहरू पनि सबैजना लागिदिनुहोस् भनेर म अनुरोध गर्दै तपाईँहरू सबैलाई, हाम्रो मिडिया पर्सन, प्रहरी, विभागीय अधिकारीगण सबैलाई म सरकारको तर्फबाट धेरै यो यस्तो स्थितिमा तपाईँहरू आएर यो सानो कार्यक्रम हामीले यहाँ आयोजन गर्न सक्यौँ। र फेरि पनि एकपल्ट जो पनि गाडी पाउने हुनेछ, त्यो गाउँको फार्मर्स सोसाइटीले लाँदैछ ग्रुपमा, उहाँहरूको लागि पनि म एकदमै शुभकामना दिन चाहन्छु। तपाईँहरूले यहाँबाट उन्नति गर्नुहोस् अनि त्यो गाडीलाई माया गर्नुहोस्, त्यसले पनि तपाईँहरूलाई माया गर्छ।